आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, नयाँ वर्ष 2075 साल हाम्रो नजिकै आइसकेको छ। नव वर्ष 2075 सालको यो पावन अवसरमा हामी हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
वैदेशिक रोजगार पत्रकार समाजको चौथौ महाधिवेशन तथा साधारण सभाले हरि थापाको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। हालै सम्पन्न साधारण सभाले समाजका वरिष्ठ उपाध्यक्षमा रामजी बगाले, उपाध्यक्षमा उद्धवराज भट्टराई, महासचिवमा रेशमराज पौडेल, सचिवमा घनश्याम आचार्य, कोषाध्यक्षमा कोमल प्रसाद दुलाल तथा कार्य समिति सदस्यहरूमा जगन्नाथ दुलाल र रिना श्रेष्ठलाई चयन गरेको हो। नवनिर्वाचित कार्य समितिलाई समाजका निवर्तमान अध्यक्ष निरञ्जन गेवाली र पूर्व अध्यक्ष तथा मध्याह्न राष्ट्रिय दैनिकका सम्पादक मदन कुमार श्रेष्ठले बधाई तथा पूर्ण कार्यकालको सफलताको शुभकामना व्यक्त गर्नुभयो। वैदेशिक रोजगार सम्बन्धी समाचार लेख्ने सञ्चारकर्मी सम्मिलित समाज 2066 सालमा स्थापना भएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्णराज विष्टले स्वास्थ्य परीक्षण लगायतका वैदेशिक रोजगारीमा रहेका सिन्डिकेट हटाएरै छोड्ने बताउनु भएको छ। वैदेशिक रोजगार पत्रकार समाजले आइतबार सिंहदरबार स्थित मन्त्रालयको सभाहलमा आयोजना गरिएको गन्तव्य मुलुकमा कामदारको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री विष्टले हाल आफू गहिरो आन्तरिक अध्ययनमा रहेको भन्दै केही दिनभित्रै वैदेशिक रोजगारीमा परिणाम देखिने गरी सुधारका आमूल परिवर्तन गरिने बताउनु भएको हो।
कुनै पनि नामका, चाहे मेडिकल सिन्डिकेट होस् वा कुनै पनि प्रकारका सिन्डिकेट होस्, ती सिन्डिकेटहरूको अन्त्यको लागि हामीले प्रक्रिया सुरु गरिसकेका छौँ। स्वास्थ्य मन्त्रालयसँग छलफल गरेर कार्यदल समेत हामी निर्माण गरिसकेका छौँ र त्यस कामको लागि स्वास्थ्य मन्त्रालय सँगको समन्वय पनि आवश्यक पर्दछ। यो प्रक्रिया अगाडि बढाएका छौँ। एउटा निश्चित अवधिभित्र कुनै पनि प्रकारका सिन्डिकेटहरूलाई हामीले समाप्त गर्नेछौँ।
आवश्यक जनशक्ति र अनलाइन प्रविधिका माध्यमबाट वैदेशिक रोजगार प्रशासनलाई पारदर्शी र झन्झटमुक्त बनाउन मन्त्रालयले काम गरिरहेको भन्दै मन्त्री विष्टले वैदेशिक रोजगारीमा रहेको कामदारहरूको छरिएर रहेको पुँजीलाई उत्पादनमा लगाउने, विदेशमा भाषा, संस्कृति वा अन्य कारण कानुनी समस्यामा परेका कामदारलाई कानुनी सहायता उपलब्ध गराउने, नेपाली दूतावासबाटै पुनः संस्वीकृति दिलाउने, नेपाल सरकारले तोकेको मापदण्डको आधारमा कामदारहरूले तलब सुविधा पाउने, वैदेशिक रोजगारीबाट फर्केका कामदारहरूको अभिलेखीकरण गरी रेकर्ड राख्ने, अभिमुखीकरण तालिमलाई प्रभावकारी बनाउने पक्षमा मन्त्रालयले काम गरिरहेको जानकारी दिनुभयो।
विदेशमा श्रम गरेर रेमिटेन्स पठाउने नेपाली युवाहरूको त्यो छरिएको पुँजीलाई त्यसलाई बचत गर्ने, उत्पादनमूलक र रोजगारमूलक क्षेत्रमा लगानी गर्ने र त्यसको फल लगानीकर्ताहरूले प्राप्त गर्ने गरी आवश्यक नीति, कानुन, संयन्त्र र त्यसको व्यवस्था गर्ने सन्दर्भमा सरकार गम्भीर छ। यो दिशामा सरकारले प्रयत्न अगाडि बढाउनेछ र गैर आवासीय नेपालीहरू जो रोजगारीमा गएका छन् उहाँहरूको लगानी गर्ने त्यस प्रकारका आयोजनाहरूलाई व्यवस्थित गर्ने गरी सरकारले आगामी दिनमा ठोस कार्यक्रम ल्याउनेछ। भाषा वा विभिन्न कारणले विभिन्न देशका कानुनका जानकारीको अभावमा, भाषाको अभावमा, धर्म संस्कृतिको अभावमा, सामान्य कमजोरीको कारणले पनि लामो समयदेखि मुद्दा झेलेका, जेलमा यातना भोगिरहेका नेपालीहरूको प्रतिरक्षाको लागि कानुनी सहायता, कानुनी उपचारको लागि कानुनी सहायता प्रदान गर्ने कामको व्यवस्था नेपाल सरकारको तर्फबाट छिटै गरिनेछ।
पुनर्श्रम स्वीकृतिको लागि नेपाल आउनुपर्ने जुन झन्झटपूर्ण अवस्था छ, खर्च, समय र झन्झटको हिसाबले जुन प्रकारको समस्या भोगिरहनु भएको छ, यसलाई हटाउनको लागि नयाँ ढङ्गले निर्णय लिइनेछ। नेपाल सरकारले तोकेको मापदण्डभन्दा तल सेवा सुविधा पाइरहेका विदेश स्थित कम्पनीहरूबाट त्योभन्दा कममा काम गर्न बाध्य बनिरहेका नेपाली श्रमिकहरूको यो समस्याले निरन्तरता नपाओस् भन्ने सन्दर्भमा यसको आधिकारिकता, अनुगमन, निरीक्षण र सत्यताको परीक्षणको लागि अपनाइने आवश्यक प्रक्रियाको सन्दर्भमा पनि छिटै निर्णय लिइनेछ। वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकहरू नेपाल सिपसहित नेपाल फर्कने र उनीहरूको कुनै अभिलेख नरहने जुन अवस्था छ, यसको अन्त्यको लागि उनीहरूको स्किललाई परीक्षण गर्ने र त्यसलाई अभिलेख राख्ने जस्ता व्यवस्थाहरू मिलाइनेछ। जुन देशमा नेपाली श्रमिकहरू कामको लागि जानुहुन्छ त्यो देशको सन्दर्भमा आवश्यक र अनिवार्य कुराहरूमा अभिमुखीकरण तालिम प्रदान गर्ने, त्यसलाई अझ व्यवहारिक बनाउने सन्दर्भमा समेत पनि प्रभावकारिता कायम गरिनेछ।
कार्यक्रममा मन्त्री विष्टले मुलुकमा आन्तरिक रोजगारीको पर्याप्तता नरहेको भन्दै वैदेशिक रोजगारी नेपाली युवा युवतीको बाध्यात्मक अवस्था देखा परेको उल्लेख गर्दै वैदेशिक रोजगारीमा रहेका नेपाली युवा युवतीले श्रम गरी पसिनाका थोपा थोपाको रूपमा आर्जन गरेर कुल गार्हस्थ उत्पादन जीडीपीमा ठूलो योगदान दिएकोले कामदारहरूको योगदानलाई सरकारले हार्दिक सम्मान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपालभित्र रोजगारीका अवसरहरू सिर्जना गर्न नसक्नाले आज नेपालका लाखौं युवाहरू हरेक वर्ष वैदेशिक रोजगारीमा जान विवश बनिरहेका छन्। वैदेशिक रोजगारी हाम्रो लागि एउटा बाध्यताको रूपमा देखा परिरहेको छ। बाध्यतावश विदेशी भूमिमा गएर नेपालका युवा साथीहरूले नेपालको श्रम शक्तिले मेहनत गरेर जुन ढङ्गले उहाँहरूले पसिनाको थोपा थोपा कमाई जम्मा गरेर नेपाल पठाउनु भएको छ, नेपालको अर्थतन्त्रमा रेमिटेन्सको ज्यादै महत्त्वपूर्ण भूमिका छ। जीडीपीमा यसको धेरै ठुलो प्रभाव छ। यो योगदान गर्ने देश बाहिर रहेर काम गरिरहेका सम्पूर्ण नेपाली युवा साथीहरू जसले वैदेशिक रोजगारीमा जानुभएको छ, म उहाँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु।
नयाँ वर्ष 2075 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
प्रेम बहादुर कटुवाल, अध्यक्ष तथा ब्लू स्काई इन्टरनेसनल प्राली परिवार।
हेम गुरुङ, अध्यक्ष तथा एसओएस ग्रुप परिवार धापासी काठमाडौँ। नवराज केसी, अध्यक्ष तथा प्याराडाइज इन्टरनेसनल प्राली परिवार बखुन्डोल ललितपुर। रघुनाथ पुरी, अध्यक्ष तथा the river overseas प्राली परिवार 32 पुतली गौशाला काठमाडौँ। बीबी रोक्का, प्रबन्ध निर्देशक तथा याक्का ओभरसिज इम्प्लोइमेन्ट कन्सल्ट प्राली परिवार महाराजगञ्ज काठमाडौँ। नारायण पराजुली, प्रबन्ध निर्देशक तथा प्रुडेन्सियल ओभरसिज प्राली परिवार तिनकुने काठमाडौँ।
नयाँ वर्ष 2075 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
वाइबी राई, प्रबन्ध निर्देशक तथा इन्टरनेसनल म्यान पावर रिक्रुटमेन्ट प्राली परिवार बालकुमारी ललितपुर। चन्द्रबहादुर गुरुङ, प्रबन्ध निर्देशक तथा एकता इन्टरनेसनल प्राली परिवार सामाखुसी काठमाडौँ। चोलाकान्त पङ्गेनी, प्रबन्ध निर्देशक तथा अङ्गेनी ह्युमन रिसोर्स प्राली परिवार सामाखुसी गोङ्गबु काठमाडौँ। राम श्रेष्ठ अध्यक्ष तथा हार्भेस्ट मुन ग्रुप परिवार गैरीधारा काठमाडौँ। अध्यक्ष श्याम बहादुर छेत्री, प्रबन्ध निर्देशक शम्भु गौतम तथा स्यारोन म्यान पावर सर्भिस प्राली परिवार सिनामंगल काठमाडौँ। दीपक थापा प्रबन्ध निर्देशक तथा सदीक्षा ओभरसिज प्राली परिवार सामाखुसी टाउन प्लानिङ काठमाडौँ। अध्यक्ष भानु शिवाकोटी, प्रबन्ध निर्देशक टीका शिवाकोटी तथा अञ्जली ग्रुप अफ कम्पनी परिवार सामाखुसी काठमाडौँ। राजेश गौतम प्रबन्ध निर्देशक तथा गौतम इन्टरनेसनल म्यान पावर सर्भिसेस प्राली परिवार तिनकुने काठमाडौँ। अध्यक्ष विष्णु केसी, प्रबन्ध निर्देशक मिलन थापा तथा आकर्षण इन्टरनेसनल प्राली परिवार एयरपोर्ट काठमाडौँ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सामग्री अबको प्रस्तुतिमा।
एनआरएनए मध्यपूर्व संयोजक राजेन्द्र कुमार शर्मा आरकेले नेपाली दूतावासबाटै श्रम स्वीकृति हुनुपर्ने र नेपालमा कामदारहरूको लगानीको वातावरण बनाउनु पर्ने माग राख्नुभयो।
अबको 15 वर्षपछि 50 वर्ष भएर फर्किने आउँदा हामीले कमाएको 60 देखि 65% खर्च अनुत्पादक क्षेत्रमा भएको छ। डाटा किन्नु पर्यो, ल्यापटप किन्नु पर्यो, ग्याजेट किन्नु पर्यो। त्योभन्दा नितान्त जरुरीको चिज भनेको छोरछोरीलाई शिक्षा दीक्षा दिने, स्वास्थ्यमा गर्ने, त्यसपछि बचेको पैसा कमसेकम सरकारले कहीँ एउटा वातावरण बनाइदिनु, सरकारबाटै लगानी लगाएर भोलि फर्किएर 50 वर्षमा रोगी अशक्त भएर फर्किँदै गर्दाखेरि औषधि किन्ने तथा आफ्नो जीविका उपार्जन गर्ने पैसा उसले चाहिँ एउटा रिटर्नको रूपमा ल्याउन सकोस्। किनकि हामीले 15-20 वर्ष जुन राष्ट्रमा श्रमदान गरे पनि न त्यो राष्ट्रले हामीलाई पेन्सन दिन्छ न नेपाल सरकारले। हामीहरूले आजको डेटमा तकरिबन 6 खरब रेमिटेन्स पठाउँदा त्यसैको 20% पनि एउटा प्रोजेक्टमा लगाउनु भयो भने नेपालको ठुल्ठुलो मेगा प्रोजेक्टहरू बन्दछ र त्यही पैसाले प्रोजेक्टबाट भोलि आएको रिटर्नले भोलि हामीहरू फर्किएर आउँदै गर्दाखेरि कमसेकम एउटा राष्ट्र विकासमा हाम्रो सहयोग पुग्नेछ, दुईतर्फी रेमिटेन्स र यहाँको लागि। र अर्को कुरा हामी फर्किएर आउँदै गर्दा हामीलाई जीविका उपार्जन गर्ने एउटा बाटो पनि पक्कै पनि देखिन्छ।
कार्यक्रममा संयोजक शर्माले विदेशमा समस्यामा पर्ने नेपालीलाई तत्काल उद्धार र राहत दिने व्यवस्था मिलाउन माग गर्दै ब्लड मनी तिर्नुपर्ने र कानुनी अप्ठ्यारोमा पर्नेहरूका लागि दूतावासमै वकिलको व्यवस्था गर्नुपर्नेमा मन्त्रीको ध्यान आकर्षण गराउनु भएको थियो।
तत्काल उद्धार र राहत सयौंको रूपमा त्यो क्षेत्रमा नेपालीहरू बिना कारण होस्, भाषाको अज्ञानले हो वा गल्ती गरेर हो, जेल जीवन बिताउनु भएको छ र कोही अङ्गभङ्ग भएर वा विभिन्न आफ्नै किसिमले नेचुरल स्वास्थ्य समस्याको उसले कोमामा पनि हुनुहुन्छ। विभिन्न दूतावासमा हामीले आवाज उठाउँदै आएको, त्यहाँको कानुन जानेको लयर कुनै पनि दूतावासमा छैन। कमसेकम 4 लाख नेपाली कतारमा छन् भने एक दुईजना लोकल लयर त्यहाँ राखिदिनु भयो भने के हो त, हाम्रो नेपाली दाजुभाइले गल्ती गरेकै हो कि गरेको होइन? किन भाषाको अज्ञान पनि छ, अरबी बोल्न त नेपाली दाजुभाइ दिदीबहिनी सक्दैन। अब भोलि के बोल्दा के चाहिँ त्यो ट्रान्सलेट भयो भन्ने कुराहरू पनि विभिन्न यो टेक्निकल समस्या भएको हुनाले लगायत श्रममै पनि तपाईँको स्यालेरी नदिने समस्याहरू यी लगायतलाई कमसेकम लोकल त्यहाँको लयर राख्ने एउटा तपाईँले व्यवस्था मिलाइदिनु भयो भने एक दुईजना।
संयोजक शर्माले नेपाली कामदारको अन्य देशका कामदारको तुलनामा अभिमुखीकरण नपुगेको भन्दै सरकारले नै अभिमुखीकरण दिने व्यवस्था गर्नुपर्ने माग राख्नुभयो।
ओरिएन्टेसन त्यो नामको मात्र ओरिएन्टेसन नभएर त्यसमा आजको डिजिटल दुनियाँमा तपाईँ टेक्नोलोजिकल्ली एउटा चाहिँ मेकानिजम गराउनु भयो भने त्यो मान्छेले त्यहाँ चाहिँ ओरिएन्टेसन 2 दिनको ल्यायो कि ल्याएन। किन भन्दा मेजर नेपालमा 40 किलोमिटरको स्पिडमा गाडी कुद्छ भने विदेशमा 60 भन्दा माथिमा 40को गाडी कुदेको बाटो काट्न बानी लागेको नेपाली दाजुभाइ दिदीबहिनी र यहाँको ट्राफिकमा जति स्पिड भयो भने हाम फाल्ने र विदेशको ट्राफिकमा त्यो बाटो काट्दाखेरि हुने एउटा सबभन्दा ठुलो दुर्घटना। अर्को कुरा यहाँको जुन मौसम छ र मध्यपूर्व लगायत मलेसियामा जुन बाहिर काम गर्दै गर्दाखेरि जुन मौसम तापक्रम धेरै छ, डिहाइड्रेट, पानीको कमी तथा अरू कुराहरूले पनि सुत्दा सुत्दै नेपाली दाजुभाइ दिदीबहिनीको ज्यान गएको छ। किन भन्दा कसैको ज्यान गएको छ, कसैको किडनी खराब भएको छ। त्यो किन भन्दा उहाँहरूलाई जनचेतना भएन हो। विश्वका इन्डियाका युरोपतिरका पनि त्यहाँका जनताहरू निर्माण सम्बन्धी काम गर्छन्, हामी नेपाली मात्र होइन, त्यस्तै दुःख गर्ने तपाईँका मेक्सिकनहरू पनि छन्, अरू राष्ट्रका पनि छन्, तर तिनीहरूलाई एटलिस्ट जनचेतना छ, मेरो स्वास्थ्य कहाँनिर के हुन्छ, कसो हुन्छ, के गर्नु हुँदैन। सुरक्षा सम्बन्धी तपाईँको सेफ्टी गियरहरू युज गर्दाखेरि तपाईँले फिलिपिन्स र नेपालीहरूको कम्पेयर गऱ्यो भने फिलिपिन्सले 80-90 मार्क्सको उनीहरूले गरेर अप्नाएको हुन्छ भने नेपालीहरूको 50 भन्दा तल छ। किन भन्दा हामी यस्तो स्कुलिङमा हुर्क्यौँ, त्यो हेलमेट लगाइदिने ट्राफिक प्रहरीलाई हो, आफ्नो सुरक्षाको लागि होइन भन्ने त्यो स्कुलिङबाट हामी जहाँ गएको हुनाले उहाँहरूले चाहिँ सेफ्टी अफिसरले नदेखे सेफ्टी किन लगाउनु भनेर 50औँ तलामाथि जाँदा सेफ्टी हार्नेस त लगाउनु पर्यो। हाम्रो नेपाली दाजुभाइहरूले ज्यान गुमाउनु परेका यी देख्दा साना कारणहरू छन्, तर स्वास्थ्य सुरक्षा सम्बन्धी जनचेतना तपाईँले दिनुभयो भने स्यालेरी नपाउँदा कहाँ जाने?
यस्तै एनआरएन दक्षिण कोरियाका महासचिव डाक्टर इन्द्रिया तिवारीले इपिएसबाट गएका नेपाली पनि अध्यक्ष रूपमा गइरहेको भन्दै दक्ष कामदार पठाउनु पर्ने र कोरियामा काम गाह्रो हुँदा नेपाली कामदारहरू डिप्रेसनको समस्या बढेको उल्लेख गर्दै त्यसकै कारण आत्महत्याको दर पनि बढिरहेकाले त्यसतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
र हाम्रो साथीहरू यहाँबाट कस्तो जानुहुन्छ भने अनस्किल म्यान पावर जानुभएको छ हैन। त्यसले गर्दाखेरि उहाँलाई त्यहाँ गएर चाहिँ इन्टिग्रेट गर्न, त्यहाँ काम गर्न धेरै गाह्रो छ। र त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो कोरियामै पनि हप्तामा 2 या 3जना मान्छेहरूले चाहिँ डिप्रेसनले गर्दा सुसाइड रेट चाहिँ एकदम बढ्दो छ।
कार्यक्रममा एनआरएन मलेसियाका अध्यक्ष खगेन्द्र न्यौपानेले मलेसियामा मुख्य रूपमा रहेका नेपाली अवैधानिक हुने समस्या कम गर्न दूतावासले नै मागपत्र प्रमाणीकरण गर्नुपर्नेमा मन्त्रीको ध्यानाकर्षण गराउनुभयो।
र मलेसियामा तपाईँको अब मानसिक तनाव बढी छ, अब यहाँबाट जाँदाखेरि यति कमाइ छ, यसो गरिन्छ भनेर एउटा मागपत्र आउँछ। अनि अर्को कुरो यो आउनुमा नेपाल एम्बेसीले यो डकुमेन्ट, एटेस्टेड डकुमेन्ट सम्पूर्ण नेपाल एम्बेसीले गरिदियोस् भन्ने हामी चाहन्छौँ। किनभने जहाँबाट पनि नोटरी पब्लिक बन्छ र कुन कम्पनी कस्तो हो भन्ने कुरो कसैलाई थाहा छैन। नोटरी पब्लिक आउँछ, यहाँबाट श्रम निस्किन्छ, श्रम स्वीकृति हुन्छ, जान्छन् मान्छे।
यस्तै गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समितिका सचिव डिबी छेत्रीले कामदारको सञ्चय कोषमा जोड दिँदै अनिवार्य बचतमा जोड दिनुभएको थियो।
हजारे अभियान भन्यौँ, किन भन्दा नि एउटा करोडपति अरबपतिलाई ल्याएर त्यसलाई व्यवसाय गर्ने होइन कि 1000देखि 5000 चाहिँ एउटा श्रमिकबाट मासिक उठाएर त्यस उसको आफ्नै एकाउन्टमा राखेर राष्ट्र निर्माणमा लगाइदिएर त्यो राष्ट्र निर्माण लगाएर आएको प्रतिफलबाट हामीलाई केही हिस्सामा कुनै पनि तरिकाले दिन हामीलाई मन्जुर छ। तपाईँ पेन्सनको हिसाबले दिनुहोस्, तपाईँ हामीलाई एकमुष्ट कुनै रकम दिनुहोस् भनेर धेरै लामो समय लागेर अहिले सञ्चय कोषसँग हामी पुग्यौँ।
गैर आवासीय नेपाली संघ मलेसियाका महासचिव सुन्दर आलेले मलेसियामा जेलमा रहेका नेपालीहरूको उद्धारको माग गर्नुभएको थियो।
जेलमा मात्रै अहिले लगभग मलेसिया 500 भन्दा मुनि छ, भनौँ 400बाट 500को हाराहारीमा छ। थपिने क्रम छ। यसलाई चाहिँ सरकारबाट यसको पहल गरियोस्, निका उहाँहरूलाई चाहिँ के गर्न सकिन्छ होइन। त्यस्तै गरी यहाँ चाहिँ अहिले श्रम गर्न जाने, के अरे काम गर्न जाने नेपालीहरू यहाँ एयरपोर्टदेखि नै झुन्डिएर जानुपर्ने अवस्था छ। तपाईँ अहिले एयरपोर्टमा हेर्नुहोस् होइन, राति त्यहाँ साँझको टाइममा हेर्नुहोस् के हुन्छ, त्यहाँ चाहिँ व्यवस्थित छैन। भनौँ न कामदारहरूलाई जानको लागि पनि व्यवस्थित छैन, आउँदा पनि हेलचेक्र्याइँ गर्छ, व्यवस्थित छैन। त्यसको पहल गरियोस् भन्न चाहन्छु।
समाजका सभापति हरिबहादुर थापाको सभापतित्वमा सम्पन्न सो कार्यक्रमको सञ्चालन समाजका उपाध्यक्ष उद्धवराज भट्टराईले गर्नुभएको थियो। नयाँ वर्ष 2075 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
अध्यक्ष नरेन्द्र प्रसाद ढकाल, प्रबन्ध निर्देशक शङ्कर श्रेष्ठ तथा नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिस प्राली परिवार मित्रनगर गङ्गबु काठमाडौँ। यमबहादुर बुढाथोकी प्रबन्ध निर्देशक तथा लाइफलाइन ओभरसिज प्राली परिवार गङ्गबु काठमाडौँ। कुसाङ शेर्पा प्रबन्ध निर्देशक तथा एएनएस एसोसिएट्स प्राली परिवार धुम्बाराई काठमाडौँ। शालिग्राम दाहाल तथा योङ ग्रुप परिवार बत्तीस पुतली काठमाडौँ। प्रज्ञान न्यौपाने प्रबन्ध निर्देशक तथा The best recruitment service प्राली परिवार, नयाँ बानेश्वर, काठमाडौँ। अध्यक्ष विष्णु प्रसाद गैरे तथा नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरम परिवार। अध्यक्ष कैलाश खड्का तथा नेपाल स्वास्थ्य व्यवसायी महासंघ परिवार। अध्यक्ष तीर्थ बहादुर गुरुङ तथा नेपाल वैदेशिक रोजगार व्यवसायी तमुदी परिवार। वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौं। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सामग्री अबको प्रस्तुतिमा।
आर्थिक उन्नति वा जीवन उपार्जनको लागि मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्ने वा कामको सिलसिलामा जाने क्रम शताब्दीौं पुरानो हो। कोही गाउँबाट सहर पस्छन् त कोही एक देशबाट अर्को देशमा। यो प्रचलन नेपालमा मात्र नभई विश्वमा नै व्याप्त छ। यसरी एक देशबाट अर्को देशमा गई श्रम गरेर देशमा रेमिट्यान्स भित्र्याउने देशहरूमध्ये चाइनालाई छोड्ने हो भने नेपाल लगभग अग्रपन्थीमा देखिएको 2017 को तथ्याङ्कले देखाएको आप्रवासन विज्ञ रमेश सुनामले बताउनुभयो। गत आइतबार राजधानीको मार्टिन चौतारीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा आफ्नो प्रस्तुतिमा उहाँले यस्तो कुरा व्यक्त गर्नुभएको हो।
अब यो खास गरेर माइग्रेसन चाहिँ अब नेपालमा त हामीलाई थाहा नै छ, यति यो त ठुलो स्केलमा भइरहेछ इन्टरनेसनल लेबर माइग्रेसन। र ग्लोबल्ली हेर्ने हो भने पनि अहिले विभिन्न एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा काममा वा स्टडी वा अब पर्मानेन्ट यो स्किल्ड माइग्रेसनको हिसाबले पर्मानेन्टली सेटल हुन र रेफ्युजिज एसाइलम सिकर्सहरूको फ्लो चाहिँ एकदम बढ्दो छ। अब हाम्रो जस्तो कन्ट्रीहरूको लागि, अब डेभलप कन्ट्रिजहरूको लागि उनीहरूको लागि 2-4 हजार रिफ्युजी एसाइलम सिकर इम्पोर्टेन्ट हुने भयो। अब हाम्रो लागि चाहिँ अलिकति यो ट्रान्सनेसनल लेबर माइग्रेसन इम्पोर्टेन्ट छ। र मैले यहाँ अब देखाउन खोजेको चाहिँ यसको स्केल 2017मा ग्लोबल्ली तपाईँको एबाउट $6 बिलियन चाहिँ रेमिटेन्स वर्ल्ड वाइड फ्लो भयो र डेभलपिङ कन्ट्रिजमा 450 बिलियन। यो चाहिँ स्केलको हिसाबले अलिकति भन्दाखेरि इभन यो फरेन डिरेक्ट इन्भेस्टमेन्ट, यसलाई वैदेशिक लगानी भनिन्छ, यो भन्दा पनि चाइनालाई हटाउने भने चाइनामा चाहिँ धेरै नै जान्छ एफडिआई फरेन डिरेक्ट इन्भेस्टमेन्ट, त्यसलाई हटाउने भने यो रकम बढी हो डेभलपिङ कन्ट्रिजमा जाने। त्यस्तै गरेर यो रेमिटेन्स चाहिँ यो अफिसियल डेभलपमेन्ट एड छ त्योभन्दा चाहिँ करिब करिब 3 टाइम्स बढी हो यो वर्ल्ड ब्याङ्कको चाहिँ रिपोर्ट अनुसार।
नेपालको सन्दर्भमा वैदेशिक रोजगारले एक पाटोमा गरिबी हटाएको छ भने अर्को पाटोमा गरिबी पनि बढाइरहेको जानकारी गराउँदै नेपालबाट विदेश जानेको संख्या दक्षिणबाट उत्तरतर्फ बढिरहेको तथ्याङ्क प्रस्तुत गर्नुभयो।
र अर्को अहिलेको यो इमर्जिङ यो जियोग्राफी अफ लेबर माइग्रेसन के छ भने साउथबाट नर्थतिर, जस्तो नेपालबाट युके, अमेरिका, क्यानाडा जाने भन्दा पनि यो डेभलपिङ कन्ट्रिज या मिडल इन्कम कन्ट्रिजमा जानेहरूको सङ्ख्या धेरै छ, धेरै नै छ सङ्ख्या। त्यो त्यहाँ हामीले देख्न सकिन्छ। त्यसलाई चाहिँ अहिले यो साउथ साउथ लेबर माइग्रेसन पनि भन्छन्। र त्यहाँ देख्न सकिन्छ 38% माइग्रेन्ट्सहरू चाहिँ यो डेभलपिङ कन्ट्रिजहरूमै घुमिरहेको छ, क्यानाडा, युके, अस्ट्रेलियाहरू पुग्दैन उनीहरू। र यसको अर्थ चाहिँ के हो भन्दाखेरि खास गरेर यो साउथ साउथ लेबर माइग्रेसनमा खास गरेर अब यो क्यानाडा, अस्ट्रेलिया, युके यस्ता यस्ता अरू युरोपियन कन्ट्रिजहरूमा गरिबहरू कमै जान पाउँछन् वा अलिक मिडल इन्कम अरू लो इन्कम परिवारका व्यक्तिहरू कमै जान सक्छन्। तर यो साउथ साउथ लेबर माइग्रेसनमा खास गरेर हामीले देखेकै छौँ त्यहाँ चाहिँ धेरै गरिब मान्छेहरू जान्छन्। र त्यस्तै गरेर यो एफएओको एउटा रिपोर्टले देखाएको छ 40% इन्टरनेसनल रेमिटेन्स चाहिँ यो चाहिँ ग्रामीण क्षेत्रमा गइरहेको छ। र जहाँ अब ग्लोबल्ली हेर्ने हो भने 75% चाहिँ एकदम गरिब मान्छेहरू ग्रामीण एरियामा बस्छन्। भनेपछि यसको सिग्निफिकेन्स एकदमै हाई देखिन्छ।
लैङ्गिक हिसाबले नेपालबाट वैदेशिक रोजगारीमा जाने महिलाभन्दा पुरुषको संख्या बढी छ, तर इन्डोनेसियामा भने वैदेशिक रोजगारीमा जाने महिला कामदारको संख्या 65% रहेको पनि आफ्नो प्रस्तुतिमा उल्लेख गर्नुभयो।
र अब ठ्याक्कै उल्टो चाहिँ के छ भने इन्डोनेसियामा चाहिँ के रहेछ भन्दाखेरि करिब करिब 6 मिलियनको हाराहारीमा त्यहाँबाट माइग्रेन्ट्सहरू बाहिर गएका छन्। त्यसमा 65% वुमेन छन्। यो फरक छ नेपालको, नेपालमा धेरै मेन छन्। अब यसको चाहिँ के रहेछ भन्दाखेरि यो सिङ्गापुर, ताइवान, हङकङ अनि त्यसपछि मिडल इस्ट कन्ट्रिजहरूमा पनि अलिकति यो डोमेस्टिक वर्करहरूको हिसाबले उनीहरू धेरै जाने, माग धेरै हुने त्यो भएको भएर र त्यहाँको प्रोसेस पनि अलिकति डिमान्ड पनि, वर्करहरूको डिमान्ड पनि सिङ्गापुर, हङकङबाट बढी हुने इन्डोनेसियन र फिलिपिनोहरूको, त्यो भएर यो बढेको हो। र अझ यसको कन्टेक्स्ट हेर्ने हो भने इस्ट एसियन फाइनेन्सियल क्राइसिस पछाडि यी कन्ट्रीहरू सिङ्गापुरहरू टक्कै उनीहरूले त्यसलाई चाहिँ कोप गर्न सके। त्यो गरेपछि महिलाहरू पनि वर्कफोर्समा गए, त्यो भएपछि घरमा काम गर्ने मान्छेको आवश्यक पऱ्यो, त्यो हिसाबले यो यस्तो प्याटर्न देखिन्छ। त्यस्तै गरेर लाओसबाट पनि धेरै मान्छेहरू चाहिँ यो थाइल्यान्ड नजिक भएको हिसाबले क्रस बोर्डर माइग्रेसन धेरै छ।
नेपालमा वैदेशिक रोजगार क्षेत्रबाट प्राप्त रकमलाई उत्पादनमूलक क्षेत्रमा लगाउन सकेको छैन भन्ने विषय चौतर्फी चर्चामा रहेको छ। उत्पादनमूलक क्षेत्रमा लगानी नहुनुको कारण विज्ञ सुनामले आफ्नो प्रस्तुतिमा यसरी प्रस्तुत गर्नुभयो।
सेभिङ नै हुँदैन। अब अलिकति कपडा त लाउनै पऱ्यो होइन, कपडा नै नलाइकन छोराछोरीलाई नपढाइकन इन्टरप्राइजमा त खर्च गर्ने कुरा भएन नि। अनि हाम्रो स्टेटले चाहिँ त्यतापट्टि कसरी उनीहरूको तलब नेगोसिएट गरेर बढाउने र यहीँको चाहिँ तपाईँको उनीहरूको कस्ट घटाउने माइग्रेसनकोतिर ध्यान नदिने अनि माइग्रेन्ट्सहरूलाई पनि दोष दिने खालको, उनीहरू खालि खाएर मात्रै सकेका छन् होइन भनेर त कहाँ हुन्छ। अब यसो खर्चको प्याटर्न मैले हेरेको थिएँ एउटा गाउँमा, उहाँहरूले कसरी खर्च गर्नुभएको हुन्छ, प्रायः खानामै अनि त्यस पछाडि लोन तिर्न, अब आफ्नो घरको छानै अब चुइने गरिबहरूको त्यस्तै हुन्छ, त्यो नगरिकन अब त एक्कासी अब चाहिँ यो इन्टरप्राइजमा खर्च गर्ने त हुन्न। अब यो खालको प्याटर्नहरू चाहिँ अब बच्चालाई पढाउनु पऱ्यो, अब त्यता पनि पैसा सकेपछि कहाँको इन्टरप्राइज गर्ने भनेपछि अब कसरी माइग्रेसनलाई हामीले चाहिँ इन्टरप्राइज उहाँहरूको सरप्लसमै पैसा नभएपछि त कहाँबाट इन्टरप्राइजमा खर्च गर्ने भनेपछि यो अब अलि यो खालको अब धेरैले चाहिँ त्यो भाषण गर्दा नि भनेपछि त मलाई अलि अचम्म लागिरहेको हुन्छ, उहाँहरूसँग पैसै हुँदैन, अब कहाँबाट इन्टरप्राइजमा लाउनु धेरै, अब अलिअलि त लाउनु खानु त परिहाल्यो। र त्यही भएर अहिले भइरहेका न्यारेटिभहरूलाई अलिकति रिइन्टरप्रेट गर्नुपर्छ कि हाम्रो बुझाइले माग्नुपर्छ कि भनेर मैले प्रपोजल मात्रै हो, यो खालको प्रोभिजनल रिक्रुटमेन्ट एजेन्सीहरूले चाहिँ माइग्रेन्टलाई चाहिँ अब बढी चार्ज गर्ने अनि त्यस पछाडि कस्ट अफ माइग्रेसन घटाउनतिर लाग्नुपर्छ र अर्को चाहिँ स्यालेरी बढाउनुतिर लाग्नुपर्छ। त्यो नभइकन त अहिले आएको रेमिटेन्स त सबै अब घर खर्चमा गइरहेको छ, छोराछोरी पढ्नलाई, त्यो त एकदमै प्रोडक्टिभ इन्भेस्टमेन्ट नै हो मेरो हिसाबले। तर अब इन्टरप्राइजमा लगाउनलाई त सरप्लस सेभिङ हुनु पऱ्यो, त्यो अवस्था अहिले भएको छैन।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता सनिशा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन